हेलो गाइज, अब हामी चाहिँ पाथिभरा ट्रिपमा जाँदैछौँ। बहिनी र म पाथिभरा माताको दर्शनको लागि हामी घरबाट भर्खर निस्क्यौँ होइन। फोटोसोटो खिचेर ट्याक्सी आइरहेको थियो तल बाटोमा लिन। हामी स्याङ्जाबाट ट्याक्सीमा गयौँ पोखरासम्म होइन। ट्याक्क भालु पहाडको बाटो हुँदै दाजु बहिनी जे होस् हाम्रो एकदमै इच्छा थियो नि त पाथिभरा दर्शन गर्न जाने, अनि त्यही भएर चाहिँ नि आँट्यो नि पोखरा गएर sleeper double seat sofa seat bus लिएर पोखराबाट हामी बिर्तामोडको लागि चाहिँ नि निक्ल्यौँ। एकदम ट्रिप एकदम रमाइलो थियो। यो पोखरादेखि बिर्तामोड जाने बाटोमा बाटोहरू एकदम कम्फोर्टेबल थियो सिटहरू, र बाटोको दायाँ बायाँको भ्युज हेर्दै मजाले रमाउँदै अगाडि बढ्यो होइन। अब झर्ने बेला भइसकेको थियो, अब बिर्तामोड पुग्ने बेलाको हो यो चाहिँ है। बहिनी सोफा सिटमा बसिरहेको थिइन् भने म चाहिँ स्लिपरमा बसिरहेको थिएँ। हामी बिर्तामोड ओर्लियौँ। त्यसपछि है पोखराबाट बिर्तामोडसम्मको भाडा चाहिँ हाम्रो डबल सिटर सोफा सिटमा 3400 थियो एकजनाको। त्यसपछि हामी चाहिँ बिर्तामोडबाट ताप्लेजुङको सदरमुकाम फिदिमसम्मको लागि यो इबी बस लियौँ। यसको भाडा चाहिँ 1500 थियो। त्यसपछि इलामको चियाबारी हुँदै हामीहरू अगाडि बढ्यौँ। एकदम रमाइलो थियो त्यहाँको मौसम होइन। त्यसपछि हामीहरू अगाडि बढ्दै बढ्दै जाँदा बाटो बनाउँदै रहेछ कि, अनि डिस्टर्ब पनि थियो त्यहाँ अलिकति है। म एकछिन रेस्ट गऱ्यौँ अनि ब्लग भिडियो बनाएँ मैले। त्यसपछि करिब आधी घन्टा रोकिएपछि फेरि गाडीहरू सुरु भयो कि, अनि त्यसपछि फेरि हामीले अगाडि बढ्दै गयौँ। माथि अलिकति हाइट इलाम कटेर अलिकति हाइट माथि कन्यामभन्दा माथि पुगिसकेपछि करिब 2000 मिटरभन्दा माथि पुगिसकेपछि एकदम तुवालो लागेको, एकदम के दिउँसै पनि चिसो एकदम मौसम है, त्यस्तो खालको इन्भाइरोमेन्ट थियो जुन चाहिँ एकदम कुलेस्ट, एकदम इन्जोएबल के, एकदम फ्यान्टास्टिक इन्भाइरोमेन्ट थियो, जस्तो एकदम शीतल के, मन पनि शीतल भएर आउने खालको, जे होस् एकदम रमाइलो थियो है। त्यसपछि हामी काबेली खोला पुग्यौँ। काबेली खोलामा पाथिभरा माताको दर्शन गर्न जानभन्दा अगाडि त्यहाँ मातालाई सम्झेर पूजा गरेर काबेलीको जलमा छर्केर अनि त्यो जल लिएर चाहिँ पाथिभरा माताको दर्शन गर्न जाने, बल्ल मात्र पाथिभरा माताको दर्शन र पूजा पुरा हुन्छ भन्ने एउटा किंवदन्ती रहेकोले एकदम डन्जरै बढिरहेको थियो खोला। फेरि पनि डराइ डराइ म चाहिँ खोलामासम्म गएँ अनि त्यसपछि पानी लिएर आएर सबैको लागि लिएर आएँ होइन। त्यसपछि आफूले पनि त्यही हल्का छर्केँ, आफूलाई नुहाएँ त्यहीँ यसो भनौँ। त्यसपछि अनि फेरि म लिएर यो जल लिएर काबेली खोलाको जल लिएर माथि गाडी भएको ठाउँमा गएँ। बहिनी लगायत गाडीमा हुने सबलाई दिएँ। त्यसपछि माथि माथि गइसकेपछि यो गाडी चाहिँ हामी फेरि अब पाथिभराको ताप्लेजुङको राजधानी फिदिम पुगिसकेपछि त्यहाँबाट अर्को सेकेन्ड बस लियौँ हामी चाहिँ माथि सानो फेदीसम्मको लागि है। जुन चाहिँ बाटो एकदमै डिस्टर्ब थियो, एकदमै डिस्टर्ब थियो कि कुरै नगरौँ, बाटो एकदम खराब थियो, पानी परिरहेको थियो होइन। यो फोर व्हिल गाडीले बल्ल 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 हामीहरूलाई ताप्लेजुङको राजधानी फिदिमबाट माथि सानो फेदीसम्म अथवा काप्लेपाटीसम्म एउटै हो चाहिँ भने पनि त्यहाँसम्म पुग्यो है। बाटो चाहिँ लास्टै ड्यामेज थियो कि त्यो चाहिँ कुरै नगरौँ कि बाटो चाहिँ अलिकति डर लाग्ने खालकै छ है। यो बाटो चाहिँ अलिकति गाडीहरू फोर व्हिल गाडीहरू पनि हिँड्न अप्ठ्यारो पर्ने, बल्ल बल्ल चढ्ने होइन, अनि चिप्लिने टायरहरू त्यस्तो खालको छ कि अलिकति रिस्की नै रहेछ बाटो चाहिँ है। यो चाहिँ बनाउनु पर्ने देखियो, मेरो अनुभव सेयर गर्दैछु। त्यसपछि सानो फेदी काफ्लेपाटी पुगिसकेपछि हामी होटलमा बस्यौँ, 2 घन्टा बसेर अनि नुहाएर फेरि फटाफट चेन्ज भएर 2 घन्टा मात्र सुतेर उठेर अब हाम्रो पैदल यात्रा सुरु भइसक्यो सानो फेदी एवं काफ्लेपाटीबाट है। त्यसपछि एकदम रमाउँदै एकदम खुसी मनका साथ बहिनीको र मेरो यात्रा सुरु भयो पाथिभरा माता दर्शन गर्नको लागि है त। म एकदम एक्साइटेड थिएँ, एकदम खुसी पनि थिएँ। मेरो वाइफ सुस्मिताले पनि एकदमै सम्झिरहेको थियो पाथिभरा माताको दर्शन गर्नको जान लागि। उनको पालिमा चाहिँ समय भएन, त्यसैले म जानभन्दा अगाडि जसरी भए पनि पाथिभरा माता दर्शन गर्न जान्छु भन्ने मनोकामना थियो। त्यो मेरो मनोकामना पुरा हुँदै थियो, म एकदमै खुसी थिएँ। र त्यसैपछि चाहिँ पाथिभरा माताको यो कान्छी पाथिभरा भनेर भन्दो रहेछन्, त्यहाँको सुरु भयो पूजा होइन। सर्वप्रथम यहाँबाट नै अगरबत्ती बालेर पूजा गरेर ढोकभेट गरेर मात्र बल्ल माथि मेन पाथिभराको मुख्य मन्दिरको दर्शन गर्नुपर्ने, त्यहाँ पूजा गर्नुपर्ने चलन रहेछ। र त्यसले हामी तल पूजा गरेर फेरि उकालो सुरु भयो, उकालो लाग्यौँ है त। बाटो उकालो उकालो नै थियो, एकदमै उकालो उकालो नै थियो है। अब त्यसपछि धेरै नै अरू अरू यात्रुहरूलाई बोकेर पनि लिएर गइरहेको थिए। हामीहरू पनि गफ गर्दै रमाउँदै गुराँसहरू फुलिरहेको थियो होइन। एकदम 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 राम्रो इन्भाइरोमेन्ट थियो, पानी परेको थिएन, बिहानैदेखि यात्रा सुरु भइसकेको थियो, घाम लागिसकेको थिएन। यताउता इन्भाइरोमेन्ट एकदमै राम्रो थियो। त्यहीमाथि त्यहाँको मौसमै राम्रो छ, त्यहाँको गुराँसहरू होइन, त्यो सबै फेरि भक्तिका साथ अगाडि बढेपछि सबै कुराहरू राम्रो नै रमाइलो नै हुने रहेछ। एकदम रमाइलो भइरहेको थियो। तर त्यहाँ थरी थरीको गुराँसहरू, रातो गुराँस, सेतो गुराँस, अरू अरू अन्य विभिन्न रङका गुराँसहरू चाहिँ फुलिरहेको थियो डाँडैभरि होइन। हामीहरू त्यहाँ राखेर घन्टीहरू बजाउँदै फोटो खिच्दै आनन्दले करिब सानो फेदीबाट ठुलो फेदीसम्म पुग्नको लागि यस्तै 1.5 घन्टा जति र ठुलो फेदीबाट मन्दिरको नजिक नजिक पुग्नको लागि हामीलाई कम्तीमा 3 घन्टादेखि 3.5 घन्टा, 3 घन्टा 15 मिनटको समय लागेको थियो। ओभरअल हामी 5 घन्टामा भनौँ न, 3 1 4 5 घन्टा, अन्डर 5 घन्टामा हामी तल गाडी लाग्ने ठाउँबाट माथि पुगेको थियौँ। त्यसपछि माथि गइसकेपछि सर्वप्रथम गणेश भगवान्को पूजा गरेर पूजा सुरु हुने त्यहाँको त्यस्तो सिस्टम भनौँ न, पहिला गणेशको पूजा गर्ने चलन छ त्यहाँ। अनि पहिला गणेश भगवान्को पूजा गरिसकेपछि हामी लाइनमा बस्यौँ, लाइन थियो एकदमै होइन। त्यसपछि हामी लाइनमा बसिरहेको थियौँ कति बेला पाला होला भनेर। बल्ल बल्ल माताको पहिलो दर्शन गर्न पाइयो, त्यो पनि टाढैबाट अनुहार देख्न पाइयो फर्स्ट टाइम होइन। त्यसपछि अनि त्यहाँ जानुभन्दा अगाडि हामीले मनोकामना पुरा होस् भनेर चाहिँ नि नरिवल फुटाल्यौँ पाथिभरा माताको नाममा होइन। बहिनीको एउटा, मेरो एउटा, हामी दुईजनाले एक एउटा नरिवल मैले नै फुटालेँ होइन। त्यसपछि अनि हामी अब मन भगवान्को मूर्तिबाट केही नजिक मात्रै थियौँ, वल्लो कर्नरमा थियो नरिवल फुटाल्ने ठाउँ। त्यसपछि पल्लो कर्नरमा चाहिँ पाथिभरा माताको मूर्ति। यो चाहिँ त्यहाँको भाइरल घन्टी हो, पछि हुनुपर्ने अगाडि भएछ। यो मेरो त्यहाँको फोटो खिच्ने पूजा गर्ने बेलामा ठ्याक्क म बल्ल मातालाई दर्शन गर्न पाएँ र आफूलाई एकदमै भाग्यशाली र एकदम आफूले आफूलाई कृतज्ञता ज्ञापन गर्न चाहन्छु। एकदमै मन प्रसन्न भइरहेको थियो, यो मौका मलाई मिल्यो पाथिभरा माताको दर्शन गर्ने होइन। आफैमा एकदम कृतज्ञ पनि छु र यो ट्रिपमा मलाई साथ दिने मेरो बहिनीलाई पनि म एकदम धेरै धन्यवाद दिन चाहन्छु। उसले पनि छुट्टी मिलाएर होइन, अप्ठ्यारो अनुकूल नहुँदा पनि यो मेरो ट्रिपमा साथ दिइन्। हामी दुईजना गएर अनि मन्दिर दर्शन गरेर माताको पूजा गरिसकेपछि त बाहिर आएर फेरि हामीले घरबाट 25-25 हजार 50,000 बाती लिएर गइरहेको थियौँ। बाती बल्ने कार्यक्रम भयो होइन। अनि त्यसपछि फेरि
सबको मनमा तिमी, सबको तनमा तिमी,
म फेरि त्यो बाती लिएर टाउकोमा राखेर एकचोटि माताको पुरा बाहिरबाट पेरिमिटर घुमेर आउँदैको लागि जाँदैछु। त्यति बेला हेर्नुहोस् न, बिहानको 8-9 बजी त घाम लागिरहेको थियो, दिन खुलेर पनि फेरि उति बेलै अँधेरो भइसकेको थियो, पानी पर्ला जस्तो भइरहेको थियो फेरि पनि। तर त्यहाँको मौसम एकदमै चिसो थियो है, सोचेभन्दा चिसो थियो। त्यसपछि ल्याएर यता लाखो त्यो बत्तीहरू बाल्ने एउटा अर्को हवन कुण्ड छ कि त्यहाँ लगेर चाहिँ नि त्यो ड्रप गरेँ। यसरी मैले माताको मूर्ति त्यो पेरिमिटर परिक्रमा गरेको थिएँ। यसरी यो ज्योतिलाई लिएर गएर फेरि त्यहाँ राख्ने ठाउँमा राखेर त्यहाँ एकजना अर्को माता हुनुहुन्थ्यो, टिका लगाएर अनि बाहिर निस्क्यौँ। मैले अगाडि हाल्न आएको थिएँ, बहिनीले पर्दैन पर्दैन भनिन्, अनि छोडिरहेको थिएँ कि मैले यता।
त्यसपछि फेरि पाथिभरामा मानाले अथवा पाथीले पैसा चढाउने पनि चलन चलिआएको रहेछ। हामीले त यो साटेर लैजाने भन्दा भन्दा साटेर लान पाइरहेको थिएनौँ कि। अनि त्यही पाथिभरा माताको मन्दिरको मन्दिर एरियामै त्यही पैसा पनि त्यहीँ किन्न पाइने रहेछ।
दुईटा त्यहाँ भूमिमा गइहाल्यो नि।
अनि पाथी माना पनि त्यहीँ किन्न पाइने रहेछ। अनि माना त्यहीँ एक माना किनेर त्यो मानामा एक माना पैसा भरेर चढाएर अनि मन्दिर मूर्ति त्यहाँको पाथिभरा माताको एक राउन्ड लगाएर अनि फेरि त्यो पैसा त्यो पाथिभरा माताको नाममा त्यहीँ चढाइयो है। यो पनि म एकदमै मनबाटै सोचिरहेको थिएँ, तर घरबाट पैसा लिएर जाने खालको त्यो खालको माहौल बनेन। अनि त्यो तर जे होस् त्यहीँ लक्किली त्यहीँ पाइँदो रहेछ। जे होस् मलाई यो थाहा थिएन कि यो बारेमा हामीहरूलाई, तर एकदम रमाइलो भयो, एकदम सोचे जस्तै भयो। त्यहीँ किनेर भए पनि चढाउन पाइयो नि त होइन। मेरो भिडियो चाहिँ कुनै अगाडि कुनै पछाडि भइरहेको अवस्था रहेछ। म बल्ल यता आएर पैसा खनाइसकेको छु, तर बल्ल हिँडेको आइरहेछ है। त्यसको लागि चाहिँ केही मेरो भिडियो एडिटिङमा केही मिस्टेक भएछ भिडियोको रोल क्रममा होइन, फेरि पनि ठिक छ।
यताबाट हिजो आएको बाटो अलिक रिस्क भएर अर्को बाटो हिँडेको, तमोर कोरिडोरको बाटो हिँडेको।
त्यसपछि हामी दर्शन गरेर फर्किने क्रममा अरुण
खोलामा चाहिँ यहाँ पुल छैन कि फेरि पुल बन्दैछ।
कोरिडोरबाट आएको हो। आउने बेलामा पुल थिएन, गाडीमा बाढीले बाटो छेकेर आउन एकदमै असुविधा भयो, 5 घन्टा ढिलो भयो।
अनि यहीँ खोलो गलेर अब गाडी चढ्नै सकेन हामी। गाडी पनि 5-6वटा गाडी आइरहेको छन्, चढ्नै सकेन।
पहाडी बसिसकेपछि बल्ल गाडी त्यही खोलाको बाटो हालेर धरान आइपुगेको थियौँ हामीहरू होइन।
अनि
एकदम एक्साइटेड थियो, तर सोचे जस्तो भएन।
डोजर हेरी आइरहेको छ कि डोजरहरू हनुमान पनि छ।
फर्किने बेलामा हामी जाँदाखेरि हामीहरू बिर्तामोड हुँदै।